नमस्कार, मेरो नाम चाहिँ सरिता सुब्बा। अनि मलाई चाहिँ कति प्रायजना मान्छेहरूले चाहिँ मुनु भनेर पनि चिन्नुहुन्छ। सो मलाई चाहिँ आज सोसियल मिडियामा यसरी कहिले आएर बोलेको थिइनँ, this is my first time. So मलाई चाहिँ आज एउटा दुइटा कुराहरू क्लियर गर्न मन लागेर आएको हो। सो तपाईँहरूलाई कतिजनाले अलरेडी के के कुराहरू सुनिसक्नु भएको छ, देखिसक्नु भएको छ है। सो कति कुराहरू, एक दुईवटा कुराहरू चाहिँ क्लियर भएको थिएन, त्यही भएर म त्यसलाई चाहिँ क्लियर गर्न आएको छु। सो फर्स्ट कुरा के हो भने, हो त्यो वुमनलाई थाहा थियो होइन, हामी म्यारिड हो अनि हाम्रो बच्चा छ भनेर थाहा थियो। उनीहरूको त्यो थाइल्यान्डमा म्युजिक भिडियो सुटिङ हुँदाखेरि है थाहा थियो। अनि थाहा भई भए पनि मेरो एक्स र त्यो वुमन चाहिँ मैले चिट गरेको भेटाए पछाडि अनि मैले मेरो एक्सलाई पनि सोधेँ। अनि एक्सले पनि त्यो सुटिङ सकेर, म्युजिक भिडियो सकेर आएर हो भनेर कन्फर्म गर्यो है, हामीले बेड सेयर गरेकै हो भनेर कन्फर्म गरे पछाडि चाहिँ हामी सेपरेट भएको हो है। अनि हामी यसरी सेपरेट भएको it's been like a more than year भइसकेको छ। सो त्यही हो, मेरो चाहिँ त्यही क्लियर गर्नु थियो। अनि प्लिज तपाईँहरूलाई राम्रो डिटेल कुराहरू थाहा नभइकन होइन, अब तपाईँहरूलाई त्यो कन्टेन्ट क्रिएट गर्नको लागि जे पाए त्यही होइन कुराहरू चाहिँ नहालिदिनु होला सोसियल मिडियामा। It's gonna affect my life and my baby life है। सो म चाहिँ अलरेडी मुभ अन भइसकेको छु विथ my baby होइन। सो मेरो आफ्नै लाइफ छ। So I don't want anything make us trouble होइन। त्यही भएर जति सक्दो हुन्छ तपाईँहरूले गलत के हो सही के हो त्यो राम्ररी बुझेर हालिदिनुहोस्। अनि अर्को कुरा भनेको जति यो सोसियल मिडियामा मान्छेहरूले एकाउन्ट खोलेर हालिदिनु भएको छ नि त्यो पोस्टहरू, मैले फेक एकाउन्टहरू कुनै पनि चलाएको छैन होइन। If I have to say something I will come through my own ID. म आफ्नै आइडीबाट मलाई केही कुरा राख्न मन लाग्छ भने I will come through my own ID. म कुनै फेक आइडी बनाएर त्यसरी म पेस हुन चाहिँ चाहन्न। So if I have to come, I will come from my own ID होइन। In further if something happen, अब त्यसरी मैले केही कुराहरू लिएर आउनु नै पऱ्यो भने होइन, मैले गर्नु नै पऱ्यो भने म मेरै आइडीबाट गर्छु। किनभने मैले कुनै कुराहरू गलत कुराहरू राख्ने होइन, मेरो तर्फबाट के हो ट्रुथ त्यो राख्ने हो। So I don't have to use fake ID जस्तो लाग्छ। सो त्यही हो, प्लिज अब तपाईँहरूलाई जानकारी बिना चाहिँ केही नराम्रो कुराहरू पोस्ट नगरिदिनु होला।
डिभोर्स गरिसकेको हो साम्राज्ञीको बुढाले।
ना,
अब साम्राज्ञीलाई बिहे गरेर जे गरे पनि उनीहरूले के गर्छ, के मतलब भयो तँलाई, किन बोलेको रे ब्रो?
मान के उस पर भरोसा रखो।
भर्खर 2 वर्षको बेबी छ होइन, अहिले भर्खरै रिसेन्टली मात्र डिभोर्स गरेर चाहिँ उनीहरूले चाहिँ बिहे गरेको छ। It's a cheat bro, this is cheat.
जरूर। और एक मोड़ से
भर्खर 2 वर्षको बच्चा यत्रो 15 वर्षसम्म चाहिँ के अरे सँगै लिभिङ टुगेदर गरेर सबै कुरा गरेर भर्खरै एनिभर्सरी मनाएर आएको मान्छेले चाहिँ अनि अहिले भर्खर चाहिँ एउटा टर्चर दिएर कुटेर पिटेर यताउता गरेर चाहिँ जबरजस्ती चाहिँ डिभोर्स गर्छ भने that's not called divorce bro, that's a cheat motherfucker.
तुम्हारे जो चाहता है कि
त्यो चिट गरेको। आज यसरी चिट गर्छ भने उसले भोलि अरूलाई पनि डेफिनेट चिट गर्छ।
और
डिभोर्स कसरी हुन्छ? कोही मान्छेको सम्बन्ध एउटा लङ टाइमसम्म, सर्टेन टाइमसम्म उनीहरू छुट्टा छुट्टै बसेको हुन्छ, यताउता हुन्छ, बोलीचाली हुँदैन, मिसअन्डरस्ट्यान्डिङ हुन्छ, सबै कुरा भएर डिभोर्स भनेको is a last clue हो क्या, बुझिस् नि?
हो जाता है। इसने शुक्राना करके देखो।
तिमीहरूले भन्न सजिलो छ होइन, लुक एट टु मी, मैले फेस गरेको छु कि त्यो सिचुएसन के, त्यही भएर मात्र मैले यो बोलेको छु। जब मैले त्यो बहिनीसँग चाहिँ यो कुरा गरेँ, अहिले यो सुब्बेनी बहिनीसँग होइन, जब उसको चाहिँ यो सिचुएसन अहिले हेर्ने बेलामा सी सो इनोसेन्ट यार। कसैले कसैलाई चाहिँ त्यसरी युज गरेर त्यत्रो 15 इयर्स अफ लाइफ चाहिँ युज गरेर म चाहिँ रोडमा फ्याँक्न मिल्छ कसैले? मिल्छ? मैले उसको यो अन बिहाफ अफ यो बहिनीको बारेमा बोलेको हो क्या, न त मलाई यो के यो साम्राज्ञी यो जाँटी को हो मलाई, I don't care, I don't give a fuck. तर यसरी कसैको जिन्दगीलाई चाहिँ जबरजस्ती चाहिँ भारमा हालेर जबरजस्ती गरेर डिभोर्स लिनु भनेको it's a crime bro, it's a crime. एउटा भर्खरको अहिलेको बच्चासँगै होइन। त्यही भएर अनि यो तिमीहरू यो हाइपोक्रेट गर्ने मान्छेहरू छ नि होइन, तिमीहरूलाई म के भन्छु भन्दा होइन, तिमीहरूले मेरो पनि कुनै बेलामा जब म चाहिँ एउटा कुनै कारणले गर्दा म जेल परेको थिएँ नि होइन, तिमीहरूले मलाई पनि एउटा चाहिँ एसम्सन भएको कुराहरू चाहिँ तिमीहरूले गरेको थियो।
तिमीहरूलाई थाहा छ नि त्यो कुरा होइन। यदि तिमीहरूले कुनै कुरा लिगल्ली एक्सनको कुरा यताउता गर्छ भने I can do that very well के, भेरी इजी होइन, अनि I can win that too. तर यसरी चाहिँ कसैको जिन्दगी चाहिँ यसरी बर्बाद पार्नु भनेको होइन, यो चाहिँ एउटा अपराध गरेको के त्यो केटाले के है, यो शरणार्थी केटाले चाहिँ अपराध गरेको। त्यही भएर मैले यो कुरा बोलेको हो र I speak truth होइन। जुन कुरा चाहिँ जब पब्लिक आइसक्यो नि बाहिर, जब बाहिर चाहिँ सबै कुराले थाहा पाएर चाहिँ बाहिर लिक भइसकेपछि it's no more private है, it's no more private. त्यही भएर मैले बोलेको हो, जुन कुरा कि अरूलाई पनि अवेर होस् होइन। स्टिल have a time के, जब भर्खर इन्गेजमेन्ट गरेको होइन, कुनै केटीको चाहिँ एउटा जिन्दगी बर्बाद नहोस् होइन। त्यो इन्गेजमेन्ट भन्ने कुरा is nothing, बुझ्यो नि? कुरा बुझ तिमीहरू, धेरै भेडा भएर अरूले बोलेको कुरामा चाहिँ जज बनेर चाहिँ नबोल, कि त तिमीहरू बोल्न सकेर बोलेर अरूलाई बुझाउन सक होइन, न त भने बोल्दै नबोल के यस्तो कुरामा के। बोलेको कुरा सुन अनि सेयर गर, त्यति बुझिस् कुरा। साम्राज्ञीको चाहिँ खेदो खन्यो, साम्राज्ञीलाई चाहिँ नराम्रो भन्यो, यस्तो भन्यो, कान खोलेर सुन तिमीहरूले के। मैले साम्राज्ञीलाई चाहिँ यस्तो हो है भनेर अलर्ट गराउन खोजेको हो के, अरू केही होइन। उसलाई जे भए पनि साम्राज्ञी एउटा यार एउटा राम्रो खानदानीमा हुर्केको छोरी, एउटा सबै कुरा भएको एउटा चाहिँ नेपाली चेली हो, जो चाहिँ एउटा यदि दलदलमा चाहिँ फस्दैछ भने यही यसरी सचेत हुनै कतिवटा कुराहरू ढाँटेको होला के होला। म त छिमेकी भएको नाताले भनेको हो नि त नि। त्यो केटाको वास्तविकता हरेक कुरा चाहिँ देखेर थाहा भएर सबै कुरा भए पछाडि मैले यो कुरा भनेको। एउटा जे भए नि नेपाली चेली हो साम्राज्ञी भनेको, एउटा जे भए नि अब मान्छेले जस्तो जस्तो अवस्थामा अथवा उसको फिल्म फ्लपै भए पनि जे नै भए पनि ऊ एउटा नेपाली चेली हो होइन। एउटा चेलीको चाहिँ भोलिको दिनमा चाहिँ यो ठाउँमा आएर चाहिँ कुनै पनि खालको चाहिँ नराम्रो घटना अथवा चाहिँ अप्रिय घटना कुनै पनि कुरा सुन्न नपरोस्, देख्न नपरोस्, मैले त्यो कुराले भन्दैछु कि। किन भन्दाखेरि उसको आफ्नै पूर्व श्रीमतीले, यहाँ मैले रेकर्ड नम्बरदेखि सबै कुरा हालेको छु, उसले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ पहिलाको श्रीमतीलाई चाहिँ साम्राज्ञीसँग लागे पछाडि चाहिँ कुटपिट गरेर हरेक कुरा गरे पछाडि अनि यसरी चाहिँ डोमेस्टिक भाइलेसनमा परेर चाहिँ अब बुढाबुढी भेट्न नपाउने देख्न नपाउने अवस्था पनि बनाएको रहेछ। अनि बुढीले पिटेर चाहिँ बुढीले चाहिँ जेलमा पनि हालेको रहेछ। हरेक कुरा यत्रो कुरा देख्दा किन हिजोको दिनमा अर्को एउटा पहिलाको जेठी बुढीलाई कुट्न सक्नेले अहिलेको यो साम्राज्ञीलाई चाहिँ कुट्दैन भन्ने कुरा चाहिँ के काहीँ सुरक्षित छ त? ग्यारेन्टी छ? छैन नि। किन भन्दाखेरि जाँड रक्सी खाने मान्छेले जति बेला पनि आफ्नो कन्ट्रोल गुमाउन सक्छ कि। त्यही भएर एउटा नेपाली चेलीलाई चाहिँ मैले यस्तो छ है भनेर अवेर गराएको। बुद्धहरू खोइ कुरा बुझेको समय छ नि त नि, अझ के भएको छ त? जब इन्गेजमेन्ट मात्र भएको, एउटा चाहिँ त्यत्रो चाहिँ एउटा महल आलिसान घरमा चाहिँ बसेर आएको केटी चाहिँ के यहाँ आएर चाहिँ एउटा अपार्टमेन्टको भित्र चाहिँ छिर्न जान्छ त त्यो केटी? बुझ कुराहरू किन बोलेको मैले, किन भनेर चाहिँ सुन्दा तितो लाग्छ तर यथार्थ कुरा बोलेको हो क्या मैले।
Okay guys, so Samragi चाहिँ इङ्गेज भयो अरे, अनि त्यहाँदेखि इङ्गेज चाहिँ भुटनिस नेपालीसँग भयो अरे। भुटनिस नेपाली भन्दा पनि भुटनिस अमेरिकन। अनि म चाहिँ चिटरहरूलाई चाहिँ कहिले पनि सपोर्ट गर्दिनँ, I don't support cheaters. तर अब हुन्छ नि, लाइक उनीहरू इङ्गेज भयो, that's their story, मलाई केही थाहा छैन त्यो उनीहरूको के छ भनेर। तर the reason why यो भिडियो बनाएको is because मैले चाहिँ कतिजना मान्छेहरूको भिडियो हेरिरहेको थिएँ अबाउट लाइक साम्राज्ञीले चाहिँ लाइक पहिला पहिला भिडियो आउँदै भन्थ्यो लाइक म यस्तो केटाहरूसँग बिहे गर्दिनँ, यस्तो केटाहरूसँग बिहे गर्दिनँ, भरे लास्टमा चाहिँ भुटनिस रिफ्युजी एउटा रिफ्युजीसँग जसको घर पनि छैन, जसको लाइक हुन्छ नि स्ट्याटस पनि छैन, यो पनि छैन भन्दै भनेर चाहिँ भनेको भिडियोहरू मैले कति धेरै देखेँ। And I think like as a Bhutanese like that त्यो चाहिँ एकदमै पर्सनल लाग्यो मलाई चाहिँ। So that's why I'm making this video है। Like I think it's okay to call out like चिटरहरूलाई call out गर्दा हुन्छ, मान्छेहरूलाई डिस गर्दा हुन्छ, तर एउटा होल पपुलेसनलाई त्यसरी डिस गर्नु is really really bad. अनि if you look at like भुटनिसहरू या लाइक हामी 2009, 2010, 2008हरूसम्म रेफ्युजी थियौँ, हाम्रो घर पनि थिएन, that's true. तर हामी अमेरिका आइसके पछाडि अहिले हाम्रो अमेरिकाको सिटिजनसिप छ, सो टेक्निकली हामी अमेरिकन हो, ओके। अनि अर्को कुरा is in past 10 इयर्समा Bhutanese refugees have made the most progress in America, okay. Like अहिलेको मान्छेहरूको घरको नेटवर्थ, नेट इन्कमहरू हेर्नुभयो भने like a lot of people are making six figures, right? Like म नै अमेरिका आउँदाखेरि 10 वर्षको थिएँ, अहिले सफ्टवेयर इन्जिनियर हो, हुन्छ नि। सो लाइक सेइङ that अनि म I'm about to marry a काठमाडौँको guy, right? And so I wouldn't want someone telling him that like he's marrying nobody or like ऊ घरै नभएको मान्छे or यस्तो नभएको मान्छेलाई बिहे गर्न आँट्यो भनेर That's not true, किनभने मेरो अमेरिकामा घर छ, लाइक मेरो घर छ that could be evaluated in millions of dollars, right? So त्यो नेरेटिभ जो चाहिँ लाइक ओ रिफ्युजीसँग बिहे गर्यो, लाइक या रेफ्युजी थियो होला, but he's no longer a refugee, right? I am no longer a refugee. Like Bhutanese रेफ्युजीको tag भए पनि लाइक हाम्रो सिटिजनसिप छ, हामी डकुमेन्टेड छ अहिले र हाम्रो घर पनि छ। So please, like, stop with that narrative because that's kind of एकदमै हर्टफुल नेरेटिभ हो क्या त्यो चाहिँ। लाइक या लाइक अब उसले उसको बुढीसँग चिट गर्यो होला, उसको बुढीसँग उसको के डाइनामिक छ त्यो हामीलाई थाहा पनि छैन, तर त्यसको बारेमा नराम्रो बोल्दा हुन्छ। तर त्यसरी लाइक घरै नभएको मान्छे, लाइक यो भुटनिस रेफ्युजीहरू यस्तो हुन्छन् उस्तो हुन्छन् भनेर चाहिँ like please, like that's not a good narrative. Thank you.